परिवारले, जुन व्यक्तिले मिलापको वलिदान सिकेको छ नि, मेरो मण्डलीमा आजको दिन तपाईँलाई भन्न चाहन्छु, यति याद गर्नुहोस्, त्यो व्यक्ति धेरै अगाडि जाने व्यक्ति हुनपर्छ। आमेन भन्नुहोस् न। फेरि पनि यिनीहरूले गएर त्यहाँनिर बलिदान दिए, त्यो चाहिँ मेलमिलापको वलिदान थियो। आमेन, आमेन। आज प्रियहरू, तपाईँ कतिजना तयार हुनुहुन्छ मेलमिलापको वलिदान दिनको लागि? हजुर, मेलमिलापको वलिदान दिनको लागि यहाँनिर मेलमिलापको वलिदान दियो। आज धेरैजनाले अनेकताको वलिदान दिन्छन् होला, धेरैजनाले एकता ब्रेक गर्ने वलिदान दिन्छन् होला, तर थोरै हुन्छ है प्रियहरू। याद गर्नुहोस्, एकताको वलिदान दिनु, एकताको वलिदान दिनु चाहिँ नि सहनु पर्यो। आमेन भन्नुहोस् न। एकताको बलि दिनु चाहिँ नि याद गर्नुहोस् है, भनाइमा लाग्नु भएन। आमेन भन्नुहोस् न। डिस्ट्र्याक्सन हुनु भएन। आमेन। नेगेटिभिटी हाम्रो माइन्डमा हाल्नु भएन। आमेन। एकताको वलिदान दिनु साह्रो छ। तपाईँलाई घोच्दै गरेको मान्छेलाई देख्दै गर्दाखेरि गएर अँगाल्नु पर्यो। आमेन। त्यसले गर्दा गर्दाखेरि एकताको वलिदान दिनु, तपाईँलाई धेरै पटक परिवारभित्र या तपाईँलाई कोही बेला दुखेको हुन्छ होला, तपाईँ एकताको वलिदान दिनु पर्दै गर्दाखेरि नि तपाईँले गएर सहनु पर्यो, तपाईँले गएर अँगाल्नु पर्यो। आमेन, आमेन। तपाईँले गर्नु पर्यो एकताको वलिदान, मेलको वलिदान तपाईँले दिन पर्यो। धेरै पटक हाम्रो जीवनमा नि तपाईँलाई थाहा छ, मेलको वलिदान, मेलमिलापको वलिदान धेरै पटक हामी गर्न मान्दैनौँ। मेलमिलापको वलिदान गर्न मान्दैनौँ भने शत्रुले आएर आँखा फुटाइदिन्छ, अनि आँखा फुटाइदिइसकेपछि अगाडि त देख्ने कुरै आएन। परिवारलाई अगाडि लगेर जानु हो भने, मण्डलीलाई अगाडि लगेर जानु हो भने, सोसाइटीलाई अगाडि लगेर जानु हो भने सबैभन्दा पहिला चाहिँ नि एकतालाई राख्नु हामीले एकदमै नितान्त आवश्यकता हुन्छ। आमेन, आमेन। मेलको वलिदान दिनु चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। आमेन। याद गर्नुहोस्, जुन परिवारले, जुन व्यक्तिले मिलापको वलिदान सिकेको छ नि, जुन व्यक्तिले नि मिलापको वलिदान सिकेको छ नि, मेरो मण्डलीमा आजको दिन तपाईँलाई भन्न चाहन्छु, यति याद गर्नुहोस्, त्यो व्यक्ति धेरै अगाडि जाने व्यक्ति हुनपर्छ। आमेन भन्नुहोस् न। आमेन। जुन व्यक्तिले अनेकताको वलिदान दिनु सिक्छ नि, याद गर्नुहोस्, त्यो व्यक्ति कि त धेरै जग्गा कमाएर थोरै हिँडेपछि फुल स्टप लाग्ने व्यक्ति भनेर तपाईँले बुझिहाल्नुहोस्। एउटा कुरा याद गर्नुहोस्, त्यसले गर्दा गर्दाखेरि मेलमिलापको वलिदान दिने परिवार, मेलमिलापको वलिदान दिने व्यक्ति, मेलमिलापको वलिदान दिने जवानहरू, मेलमिलापको वलिदान दिने आमाहरू, मेलमिलापको वलिदान दिने मेरो बुवाहरू, म आजको दिन तपाईँलाई भन्न माग्छु, तपाईँले नि तपाईँको परिवारलाई धेरै अगाडि लगेर जानुहुनेछ। आमेन। तपाईँले नि तपाईँको मण्डलीलाई धेरै अगाडि लगेर जानुहुनेछ। आमेन। किन भन्दै गर्दाखेरि जहाँनिर मेलमिलाप छ त्यहाँनिर नि उसको नेत्र छ। आमेन। नेत्र छ भनेको उसको भिजन चाहिँ नि प्रोटेक्टेड छ, सुरक्षित छ। आमेन। उसको भिजन सुरक्षित छ भने नि ऊ त्यतापट्टि ऊ लम्किन सक्छ। आमेन। जहाँनिर चाहिँ नि उसको आँखा फुटाइन्छ, उसको भिजनै घोचिन्छ, उसको भिजनै भत्काइन्छ शत्रुले, याद गर्नुहोस्, त्यो व्यक्ति अगाडि जान सक्दैन, त्यो व्यक्ति अल्मलेर त्यही ठाउँमा रहिबस्न पर्छ। हामी हरेक पल्ट मेलको वलिदान दिनु हामी बिर्सिने छैनौँ। आमेन। जसरी यो तपाईँलाई थाहा छ, यो याबेस गिलादको मान्छेले, मनश्शे कुलको मान्छेले आएर साउलसँग मिलेर मेलको वलिदान दियो। सायद थुप्रै बलिदानहरू दिनुपर्छ होला एकताको लागि, तपाईँ तयार हुनुहोस्। आमेन। तपाईँको परिवारको लागि मेलको वलिदान दिनुपर्छ भने पनि तपाईँ तयार हुनुहोस्। आमेन। तपाईँको मण्डलीको लागि याद गर्नुहोस् है, तपाईँ मेलको वलिदान दिनुपर्छ भने तपाईँ तयार हुनुहोस्। आमेन। बरु एउटा कोठामा गएर भक्कु रुनुहोस्, एक्लै रुनुहोस्, कराउनुहोस्, तपाईँलाई एकछिनबाट सन्चो हुन्छ, आउनुहोस्, त्यो तपाईँको मेलको वलिदान हो। आमेन। मेलको वलिदान दिनुहोस्। जब मेलको वलिदान दिन्छ नि, याद गर्नुहोस्, त्यो व्यक्ति तिनीहरू सुरक्षित रह्यो, तिनीहरूको आँखा फुटाइएन। आँखा नफुटाउनु भनेको अब तिनीहरूको दर्शन चाहिँ नि अब अगाडि बढेर जानु थियो। आमेन। याद गर्नु, सबैभन्दा पहिला अनेकताले चाहिँ के ल्याउँछ भन्दा गर्दाखेरि शत्रुले हाम्रो आँखा फुटाइदिन्छ, जहाँनिर हामी देख्न सक्दैनौँ मण्डली। त्यसले गर्दा गर्दाखेरि याद गर्नुहोस् प्रियहरू, आजको दिन एकछिन आँखालाई बन्द।